नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो नाम हो ग्याबर रबिन। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई दबाउनुहोस्। आजको विषयवस्तु के सम्बन्धित छ भने तपाईँले टाइटल अनि त्यसै गरी थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। हामी जस्तो टाइटल जस्तो थम्बनेल त्यस्तै भिडियो हुन्छ है, कुनै परिवर्तन हुँदैन हाम्रो। जस्तो लेखिएको छ, जस्तो देखाइएको छ त्यस्तै नै हुन्छ। र आजको विषयतिर, आजको प्रसङ्गतिर तपाईँहरूले ढिलो नगरिकन लिएर जानुभन्दा अगाडि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला अनि आफ्ना मनमा लागेका स्वतन्त्र विचारहरू मुनि कमेन्ट बक्समा अनिवार्य लेख्न पनि सक्नुहुन्छ। दर्शक महानुभावहरू, गृहमन्त्री रमेश लेखकले तत्कालै विशेष गम्भीरताका पूर्वको साथ ध्यान केन्द्रित राखेर अनुसन्धान गर्नुपर्छ, दुर्गा प्रसाईलाई च्याप्प समातेर अनुसन्धान गर्नुपर्छ भने तापनि हालसम्म दुर्गा प्रसाई भने फरार अवस्थामा रहेका छन्। हालसम्म मेडिकल व्यवसायी दुर्गा प्रसाई कहाँ छन्, कुन दुलोभित्र लुके त दुर्गा प्रसाई, हालसम्म अत्तो पत्तो केही पनि बाहिरिएको छैन, प्रहरीले पनि समात्न सकेको छैन। कुन चाहिँ नाकाबाट उनी बाहिरिएका छन् त, अथवा कहाँ दुलोभित्र दुलो सबै टालेर कहाँ चाहिँ बसेका छन् त भन्ने यी सामान्य कुराहरू तपाईँहरूको मनमा खेल्न सक्छ। आदरणीय दर्शक महानुभावहरू, भगवान रूपी दर्शकहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, दुर्गा प्रसाई तपाईँहरूलाई के लाग्छ? पहिला के लाग्थ्यो दुर्गा प्रसाईले केही गर्लान्, केही गर्ला नै, अब चाहिँ राजा ल्याउने भएछन्। अब यत्रो वर्ष हामीले यी पार्टीका जुन हालका प्रधानमन्त्री छन् केपी ओली, प्रचण्डै छन्, यी नेताहरू, शेरबहादुर देउवा छन्, लगायतका अन्य नेताहरू छन् धेरैजना, र उनीहरूले काम गरेको देख्दाखेरि, उनीहरूको स्टाइल देख्दाखेरि हामी जो कोहीलाई पनि हाम्रा घरमा रहनुभएका वृद्ध बुवा आमाहरूले पनि कुरा गरेको सुन्छौँ, मन परेन यिनीहरूले केही गर्न सकेन है, केही खालो सारेन है भन्ने कुराहरू म यता छाछा सुछा सुन्छु। यसो चिया गफमा पनि बुढाहरू बसिरहनुहुन्छ, बुढापाकाहरू यस्ता कुराहरू सुन्छु। र तपाईँहरूको मनमा चाहिँ के लाग्छ त? दुर्गा प्रसाईले गरेको काम अति उत्तम थियो, त्यो आन्दोलन गरेर चाहिँ राजा ल्याउनु अति उत्तम थियो कि थिएन? आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हामीले कमेन्ट बक्सलाई खुल्ला गरेका छौँ र कतिपयले चाहिँ यो त चोर रहेछ, फटाहा रहेछ दुर्गे, यसरी एउटा आन्दोलनको कमान्डर भएर चाहिँ यस्तो काम गर्नु हुँदैन थियो भन्ने कुराहरू पनि जुन एमालेका कार्यकर्ताहरूले यस्तो अभिव्यक्तिहरू पनि दिइरहेका छन्। र यस्तो अभिव्यक्ति दिनु सिम्पल कुरा हो, साधारण हो। हामी अझ आन्दोलनलाई चर्काउँछौँ, राजा ल्याएरै छाड्छौँ, राजालाई छोएर मात्रै देखाउन्न भन्ने यी कुराहरू पनि हामीले सामाजिक सञ्जालमा देखि नै रहेका छौँ। स्पष्ट। दर्शक महानुभावहरू, तपाईँहरूलाई पनि यही नै लाग्छ, आफूले 20-30 वर्ष पर्खिएको यी नेता मन्त्रीहरू बनाउँदाले केही गर्छन् कि भनेर, तर केही पनि गरेन जस्तो लाग्छ। यदि लाग्छ भने जस्ताको जस्तै पनि कमेन्ट बक्समा आफ्नो अमूल्य विचार लेख्नुहोला। यदि दुर्गा प्रसाई तपाईँहरूलाई जुन आन्दोलनमा जुन दुर्गा प्रसाईले चाहिँ मलाई जहाँसम्म लाग्छ यस्तो अभिव्यक्ति पनि दिइरहनु छ धेरैले, दुर्गा प्रसाईले चाहिँ खटाएका हुन् यसरी चोरपठा गर्नको लागि दुनियाँ दिवाना चाहिँ जुन तोडफोड गर्नु, जुन नक्सिक बोतल बोकेर हिँड्नु, यो दुर्गा प्रसाईले खटाएको होइन जस्तो लाग्छ भनेर यस्तो अभिव्यक्ति पनि दिइरहनु भएको छ। जस्तो जस्तै आफ्नो मनमा लागेका विचारहरू लेख्नुहोला, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आजको बसाइबाट म ज्ञापन बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय सबै बितोस्, सबैको जय होस्।